मलाई विश्वास, एक रति विश्वास छैन, न कमल थापाले गर्न सक्नुहुन्छ, न राजेन्द्र लिङ्गदेनले गर्न सक्नुहुन्छ, न चाहिँ केशर बहादुरले विष्टले गर्न सक्छन्।
आन्दोलन गर्ने भनिरहेको छ नि त।
कसैबाट पनि यो आशा छैन। अब यही जिएनजीको पुस्ताहरू हेर्नुहोस्, 18 देखि 28 वर्षको पुस्ता नेपालको भू राजनीतिलाई बलियो बनाएर लैजानुपर्छ। विदेशीसँग सँगै राख्ने हो, विदेशीहरूलाई नेपालमा हेर्नुहोस् यसरी रणभूमि बनाउनु दिने होइन। हाम्रो माटो, हाम्रो हावापानी हामीले नै बनाउनुपर्छ, हाम्रै हो भन्ने भावना युवा पुस्तामा जाग्नुपर्छ। यो इतिहासलाई हामीले सम्झेर अगाडि बढ्ने अवस्था छ।
अनि
म जेएनजीका भाइहरूलाई आग्रह गर्न चाहन्छु।
जेनजी नेतृत्व अथवा नेतृत्वले भनेको राज संस्थाको विषयमा तपाईँहरू कुरै नगर्नुहोस्, यो राजनीतिकरण नगर्नुहोस्, राजा हामीलाई चाहिएको छैन भनेर भनिरहेका छन् जेनजीको भाइहरूले।
होइन, कतिपय होइन, एक थरी जेएनजीहरू राजा चाहिन्छ, अब राजा नभई हुँदैन, राजा यो माटोको लागि राजा चाहिन्छ भने एक थरी जेएनजीहरू भन्छन्। अर्को थरी जो व्यक्तिहरू घुसपैठ गरेका व्यक्तिहरूले राजा हुँदैन भने हेर्नुहोस्, आज हेर्नु घरमा आगो लाउँदा लाउँदा हेर्नु यिनै व्यक्तिहरूको कतिपयका घरमा आगो लागेको छ, आगो लाउने अर्को सम्पत्ति कमाउनुको लागेको छ। हेर्नुहोस्, तपाईँ देख्नुभएको छ। तर माओवादीका त्यत्रा धेरै मान्छेले अर्को सम्पत्ति कमाएर राखेका छन्, कतिपयको घरमा आगो लागेको छैन, देखेको छैन। यसैले गर्दा राजा ल्याउनका लागि मैले अघि तपाईँले भनेको राजा अब नभई यो मुलुक रहँदैन। हेर्नुहोस्, जनता परिवर्तन जसरी 27 घन्टामा जसरी अहिले परिवर्तन भयो, त्यही अवस्थाले राजाको मुद्दा लिएर अगाडि सडकमा जानुपर्छ।
कसरी आउन सक्छ, कसरी फर्किन सक्छ त अहिले मुलुकमा?
त्यही मुद्दा लिएर गएपछि त्यो हेर्नुहोस् 27 घन्टा पो लाग्दैन, हेर्नुहोस् यो 24 घन्टाभित्र हामीले राष्ट्र पुनर्स्थापना गर्न सक्छौँ।
सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, मन्त्रीहरूको पदभार ग्रहण शपथ लिइसक्नुभयो 3 जना मन्त्रीले, कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाल। देश एउटा सङ्क्रमणकालको अवस्थामा छ, यो बिचमा तपाईँहरू आफ्नो दुनो सोझ्याउने काम नगर्नुहोस् सर।
होइन, दुनो अब सार्वजनिक रूपले अगाडि जानुपर्छ।
धमिलो पानीमा माछा मार्ने काम तपाईँहरूले बन्द गर्नुहोस्।
है त्यो धमिलो पानीको कुरै आएन।
अब देशलाई निकास चाहिएको छ सर यति बेला।
होइन, अहिलेको मन्त्रीमण्डल जो छ राम्रो मान्छे छन्, म यसलाई स्वागत गर्न चाहन्छु। जुन सुशीलाजी हुनुभयो, अब यसमा म स्वागत गर्न चाहन्छु। आज हेर्नु, प्रतिनिधि सभा विघटन छ, प्रदेश विघटन भएको छैन। यो हरेक दृष्टिकोणले अब मुलुक बनाउनु हेर, प्रदेश हामीले बारम्बार भनेको छौँ, प्रदेश भारी हो, प्रदेशभित्र खर्च हो, यसलाई तुरुन्त फ्याँक्नुपर्छ, यो प्रदेश राखेर काम छैन भनेर बारम्बार भनेका छौँ। अब सुशीला कार्कीजी हुनुहुन्छ, अहिले मन्त्रीमण्डल जो छ राम्रो मान्छेहरू अगाडि जानुपर्छ, नयाँ ढङ्ग र नयाँ तरिकाले अगाडि बढ्दछ। अब म पहिलो सुशीला कार्कीजीले यी सबै नेताहरूको खाता बन्द गर्नुपर्छ र यिनीहरूको पासपोर्ट जफत गर्नुपर्छ, सबै नेताहरूको पासपोर्ट जफत गर्नुपर्छ, विदेश जान कुनै पनि नेतालाई दिनु हुँदैन। र शक्तिशाली आयोग जो आयोग छ, प्रेम सञ्जेल एकजना व्यक्ति हुनुहुन्छ, सशक्त रूपले यी भ्रष्टाचारलाई तह लाउने शक्तिशाली आयोग प्रेम सञ्जेलको संयोजकमा बनाउनुपर्छ र यिनीहरूलाई खोरमा राखेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर अगाडि लैजान म अहिलेको प्रधानमन्त्रीजीलाई सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु। र जो अहिले 3 जना मन्त्रीहरू हुनुहुन्छ, सशक्त रूपले जनताको सेवामा लागेर मुलुक नयाँ मुलुक बनाउनका लागि अगाडि लाग्नुहोस्। यो अन्तरिम यो मन्त्रीमण्डल हो, यो मन्त्रीमण्डलले राम्रो काम गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
सुशीला कार्की नेतृत्वको यो प्रधानमन्त्री मण्डललाई समर्थन सहितको तपाईँको राजीनामा हो नि, होइन?
समर्थन सहितको अब मलाई राष्ट्रपतिको मलाई चित्त बुझेको छैन, राष्ट्रपतिले राम्रो कदम चाल्न सक्नुभएको छैन, प्रदेश खारिज गर्न उहाँ सक्दै सक्नुभएको छैन। यसैले गर्दा उहाँले पनि कूटनीतिक तरिकाले सिएनसी अब आर्मी चिफ उहाँले नयाँ ढङ्गले लिएर जानु पर्थ्यो, उहाँले सत्ता आर्मी चिफले आफ्नो हातमा लिनु पर्थ्यो, सबैलाई लगेर खोरमा हाल्नु पर्थ्यो र आफ्नो हातमा सत्ता लिएर राजालाई पुनर्स्थापित गरेर अगाडि बढाएको भए अति सुनमा सुगन्ध हुन्थ्यो। त्यो काम गर्न सक्ने र राप्रपाका अध्यक्ष लिङ्गदेनजी र राप्रपा नेपालका कमल थापाजी अगाडि आउनु सक्नु भएन, बोल्न सक्नु भएन, एउटा मेनिफेस्टो प्रकाशित गरेर मात्रै चुप लाएर बस्नुभएको, यसको लागि म उहाँहरूप्रति खेद प्रकट गर्न पनि चाहन्छु। उहाँले राजा ल्याउने डम्फु बजाउने काम मात्रै गर्नुभयो, राजा ल्याउने काममा उहाँहरू अगाडि बढ्न सक्नु भएन र उहाँबाट राजा आउँछ भन्ने कुरा मलाई अब रत्तिभर पनि मलाई विश्वास छैन।
पार्टीमा रहेका अरू पङ्क्तिलाई पनि राजीनामा दिएर देश निर्माणमा अगाडि बढ्न अपिल गर्नुभयो हो तपाईँले?
सबैले होइन, सबैले होइन, राजीनामा छ, जुन अहिले अन्तरिम सरकार छ यसले कदम चाल्नु, मैले भने शक्तिशाली आयोग गठन गर्नुपर्छ, यिनीहरूको खाता बन्द गर्नुपर्छ, हरेक यिनीहरूको खाता बन्द गरेर पासपोर्ट जफत गर्नुपर्छ र तुरुन्त यिनीहरूलाई जेलमा राखेर कारबाही अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु।
अब फागुन 21 गते चुनावको मिति घोषणा भएको छ, चुनाव होला भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
त्यो चुनाव नहोला, तर एउटा सही ट्र्याकमा अगाडि बढ्यो भने अर्को फागुनमा चुनाव गराए पनि हुन्छ। यो अन्तरिमकै अन्तरिम काल होस् र यो 21 गते फागुन 21 गते चुनाव नभए पनि एउटा सही ट्र्याकमा बाटो हिँड्यो भने अर्को फागुनमा चुनाव गराए पनि त्यसमा कुनै आपत्ति छैन।
फागुनको सट्टा मङ्सिरमा होला, अर्को मङ्सिरमा होला, तर सही ट्र्याकमा मुलुक जानु पर्यो भन्ने कुरा राख्न चाहन्छु। र कोही तेरो मेरो भावना पैदा नगराइकन, सोर्स फोर्स कसैको नलाइकन सबैलाई न्यायोचित निर्णय गर्नुपर्छ। अदालतमा झोले न्यायाधीशहरू बनाउनु हुँदैन। पार्टीको झोले जो न्यायाधीश छ त्यस्ता व्यक्तिहरूले, अनिर्णय गर्ने व्यक्तिहरूले कानुन सम्मत गरिब धनीको सबैको न्यायिक निर्णय नगर्ने न्यायाधीशलाई तुरुन्त कास्टिङ गर्नुपर्छ, तुरुन्तै त्यस्ता व्यक्तिलाई हटाउनु पर्दछ।
अब साँच्चीकै तपाईँले राज संस्थाको कुरा पनि गर्नुभयो होइन, देशभित्रैबाट निकास खोज्नको लागि राजाको सन्देश पनि आएको हो। अब सँगसँगै एक रात चाहिँ खुबै चर्चा चल्यो, अब रातारात राजै पो ल्याउन लाग्यो कि सेनाले, भक्तपुर गाडीहरू भित्रिएको छ भनेर धेरैले आशंका गरेका थिए नि, संशय पैदा भएको थियो नि।
तयारी थियो, त्यो तयारी थियो,
तयारी थियो साँच्चीकै?
तयारी हो, तयारी थियो। र विदेशीको कारणले, हाम्रो नेपालीको कारण होइन, विदेशीको कारणले गर्दाखेरि आज यो अवस्था सिर्जना भयो। हेर्नुहोस्, हावा पानी बाट माटो देश यही भित्रैबाट यो खोजेर राजसत्ता पुनर्स्थापना गर्नु पर्थ्यो। यो गर्न ठुलो गल्ती भयो, एकपल्ट फेरि गल्ती भयो। अब यो गल्ती नदोहोऱ्याइकन दोस्रो पटकको यो आन्दोलनमा राजसत्ता पुनर्स्थापित गर्नुपर्छ। र यो सरकार जो छ यसले राम्रो काम गरोस् भन्न चाहन्छु। यो सरकारलाई काम गर्न नदिई आन्दोलन भयो भने पनि राजसत्ता त्यसबेला पुनर्स्थापित गर्नुपर्छ। म सबै नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, राजसत्ता पुनर्स्थापना र हाम्रो वैदिक सनातन हिन्दू र राज्य पुनर्स्थापना गरौँ भन्न चाहन्छु।
हुन्छ, अन्तिममा पनि छौँ।
म एकदम मेरो यही हो, यो अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतिखेर अब
राज संस्था पुनर्स्थापना गर्ने बाटो तयार पारेर अगाडि बढौँ र यो मन्त्रीमण्डल जुन 12-13 जना हुन्छ त्यसले एकदम कुनै पनि, रामेश्वरले भन्नुभयो म कुनै पनि तलब भत्ता गाडी सुविधा लिन्न भन्नुभयो, यस्तै व्यक्तिहरू तलब है यस्तो सुविधा यस्तो मलाई चाहिँदैन, मलाई गार्ड चाहिँदैन, केही चाहिँदैन, म स्वतन्त्र व्यक्ति हो।
तलब बाहेकको सुविधा लिन्न भन्नुभएको
यस्ता व्यक्तिहरू अब राष्ट्रको लागि खाँचो छ, यिनै व्यक्तिहरू चाहिन्छ। र यो अहिले भएको संरचना जुन भत्किएका छन् यसलाई छिटोभन्दा छिटो पुनर्स्थापना, यसलाई मर्मत बनाएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।
अब
र सबै नेपाली दाजुभाइहरू मुलुकको अहिलेको भूपरिवेशित मुलुक नेपाल एउटा सिङ्गो मुलुक हेर्नुहोस्, 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको देशलाई फेरि अशान्तिमा नबचाई शान्ति क्षेत्र यो मुलुक हो भन्ने बनाउन म आग्रह गर्न चाहन्छु।
यतिखेर को राजावादी, को कम्युनिस्ट, को काङ्ग्रेस, सबैजना एक ठाउँमा आएर देश बनाउन लाग्यो होइन।
कुनै पनि हुन सक्दैन। प्रजातन्त्रको डम्फु बजाउने अनि त्यति आफ्नो काम गर्ने, आफ्नो घरमा सम्पत्ति थुपार्ने, अनि हेर्नु सुन थुपार्ने, सुन एयरपोर्टबाट सजिलै भित्र हुल्ल दिने अनि लगेर आफ्नो घरमा थुपार्ने। केपी ओलीको को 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 मित अरे उसको घर मेरो 80 किलो सुन। यही अवस्था रह्यो भने अहिले यो मुलुकमा यत्रो भ्रष्टाचार 33 खरब रुपियाँ पुगेको कहाँ छ भनेको त केपी ओलीको घरमा छ, देउपाको घरमा छ, प्रचण्डको घरमा छ। यो सम्पत्ति अब यो शक्तिशाली आयोग गठन गरेर निकाल्न म आग्रह गर्छु।
अहिलेको यो अन्तरिम जुन यो सरकार बनेको छ यसले साँच्चीकै काम गर्न सक्ने अवस्था रहन्छ त?
सक्नुपर्छ, हिम्मत साथ अगाडि बढ्न सक्नुपर्छ। यसलाई नेपाली जनताले साथ दिन्छ, पार्टीले होइन, नेपाली जनताले साथ दिनुपर्छ। यी पार्टीहरू त आफ्नो डम्फु बजाएर खाएर चुसेको हुनाले फेरि सरकारमा जान पाए पैसाको अकुत सम्पत्ति कमाउन पाउँथे। मेरा नातावाद फरियावाद सबलाई हेर्नुहोस्, अहिले सबै हेर्नु, एकजना मन्त्रीको पिए 5 जना 7 जना 8 जना हुनसक्छ। हेर्नुहोस्, अस्ति मात्रै चिन जाँदाखेरि प्रधानमन्त्रीले हेर्नु त आफ्नो लर्को लगेको कतिजना हेर्नु त 25-30 जना लर्को लिएर जाने। तर भारतीय प्रधानमन्त्रीले आफू सिङ्गल एकजना व्यक्ति जाँदाखेरि यी नेपालका प्रधानमन्त्री केपी ओलीलाई लाज भएन होला, लाज लागेन होला। अनि यसरी नेपालको सम्पत्ति दोहन गर्ने व्यक्तिलाई अब छोड्नुहुन्न म आग्रह गर्न चाहन्छु। राज संस्था पुनर्स्थापना गर्न कुनै नेता अगाडि सर्न सक्नु भएन र हाम्रो नेपालको परम्परागत रहेको धर्म संस्कृति रीतिरिवाजलाई आज विखण्डन गराएर यो मुलुकमा क्रिस्चियनी राष्ट्र नेपाललाई बनाउन खोज्नेहरूको कारणले गर्दा आज यो मुलुक यो अवस्थामा आएको छ। राज्यलाई गणतन्त्रका नाउँमा सङ्घीय भ्रष्ट गणतन्त्रले 30-32 अरब ऋणभार नेपाली जनताको टाउकोमा लगाइदिएर तपाईँले देख्नुभयो ब्याङ्कै ठुलो ब्याङ्क, सबैभन्दा ठुलो ब्याङ्क एउटा 5-5 पटक प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउपाको घरमा थुप्रिएको पैसा, कालो धन, त्यस्तै प्रचण्डले 17,000 मान्छे मार्ने बनाउने काम गर्नुभयो।
उहाँको घरमा सुन र पैसा, केपी ओली ठुला कुरा गर्ने र मलाई सम्झना छ लाग्छ उहाँले भनेको दुर्गा प्रसादजीले केपी ओलीले को सेयर 32 अरब टेलिकममा छ भन्ने कुरा जुन आयो, उहाँले पटक पटक भन्नुभएको हो। वास्तवमा मलाई अब सही लाग्न थालेको छ र केपी ओलीको घरमा त्यत्रो पैसा सुन र उहाँको मितको घरमा 80 किलो सुन पक्रिने अनि नेताको घर घरमा सुन थुपार्ने प्रवृत्ति र नेपाली जनताका छोराछोरी 50-55 डिग्रीको गरिबीमा झम्पल हान्न अरबको मरुभूमिमा जानुपर्ने अवस्था बाध्य बनाउने यिनै तिनवटा नेता, 17,000 मान्छे मार्ने प्रचण्ड अनि मुलुकमा नयाँ समाजवादी स्थापना गर्छु भनेर आउनुभएका शेरबहादुर देउपा, साम्यवादी स्थापना गरेर नेपाली जनतालाई तल्लो वर्गलाई माथि उठाउँछु भन्ने सर्वहारा वर्गका नेताहरूले आज मुलुकलाई 20 वर्षसम्म चुसेर राख्ने बाहेक अरू केही काम नगरेको हुनाले र हाम्रा राजसंस्था र हिन्दू धर्म ल्याउने नेताहरू जो राप्रपा नेपाल जनशक्ति यो छ, उहाँहरूबाट अब यो मुलुकमा राजसंस्था र वैदिक सनातन हिन्दू राष्ट्र ल्याउन सक्ने अब क्षमता देखिएन।
अब राज संस्थाको एजेन्डा त सदाको लागि सकिहाल्यो।
होइन, हुँदैन, नेपाली जनता यो मर्दैन, हिन्दू धर्म मर्दैन।
अब त्यो दिवा सपना नदेख्नुहोस् न तपाईँहरू,
हाम्रो माटो पानी हावाले राजसंस्था हेर्नुहोस्, तपाईँले वैशाख हेर्नु 25 गतेको एयरपोर्टको हेर्नुहोस् त, राजाको नाममा स्वागत गर्न आएका व्यक्तिहरू यो है होइन, यो आज जेएनजीको नाउँमा मैले भने त अभद्र व्यक्तिहरू घुसपैठको कारणले गर्दा यो मुलुकमा हेर्नुहोस् पशुपतिनाथ मन्दिरलाई तोडफोड गर्न जाने व्यक्तिहरू को थिए, कसले पठायो, किन त्यो काम गर्न लगायो?
धेरैले भनेका छन्। खोइ त त्यो सुन्नु, फागुन 25 गते एयरपोर्टको त्यो भिड कहाँ गयो त अस्तिको आन्दोलनमा?
यी यस्तो यो अवस्थाले गर्दा आज यो नेपालमा नेपाली भएर बाँच्न पनि र नेपाल मेरो नेपाल भन्ने पनि अवस्था नरहने अवस्था छ। साँच्चै भन्नु हो भने हेर्नुहोस्, तपाईँले भनेको कुरा नेपालको इतिहासमा भोलि खोज्ने नेपाल भूगोलमा खोज्नुपर्ने दिन आउने अवस्था अब सिर्जित भएर अगाडि बढेको छ। र एउटा हाम्रा दुईटा देश, छिमेकी देश चीन, छिमेकी देश भारत, भारत हाम्रो नजिकको मित्र, चीन हाम्रो हिमाल पारीको देश, अन्य देशहरू युरोपियन युनियन र अन्य देशहरू हाम्रा कूटनीतिक सम्बन्धले स्वर्गीय राजा महेन्द्रले कूटनीतिक तरिकाले नेपालमा 40-45 वटा उद्योगहरू पुनर्स्थापना गरिदिएका, राजा वीरेन्द्रले 116 राष्ट्रसँग शान्ति क्षेत्र नेपाल बनाइदिएको देश नेपाल, यसलाई उहाँहरूले बनाएर लाने अवस्था सिर्जना गरेनन्। जसले विदेशीको भारी, विदेशीले हराएको काम गरेर र विदेशीलाई यो मुलुकमा क्रीडास्थल बनाएको कारणले आज यो अवस्था आएको हो। यसलाई रोक्नका लागि अब नेपालका मैले अघि जेएनजी युवा पुस्ताहरू अब जाग्नुपर्छ, नेपालको इतिहासलाई हेर्नु पर्यो। हेर्नु, संवैधानिक राज संस्थाले 240 वर्ष के गरे, यसको तुलनात्मक अब जेएनजीका युवा पुस्ता भाइहरूले मूल्याङ्कन गर्नुपर्ने अवस्था म देखिन्छ।
अनि दलहरू अब आफै अगाडि आउन थालिसके नि। काङ्ग्रेस एमाले माओवादीभित्र पनि जुन किसिमले चाहिँ पार्टी अब पुनर्गठन गर्नु पर्यो, पुस्तान्तरण हुनु पर्यो भन्ने माग उठ्दै आइरहेको छ। पार्टी पुस्तान्तरणको दिशामा जाने भयो, युवाहरूको नेतृत्वमा चाहिँ पार्टी अगाडि बढ्ने भयो, त्यसले एउटा पक्कै पनि राम्रो अवस्था आगामी दिनमा चाहिँ ल्याउन सक्छ नि।
त्यो यहाँले भनेको त्यो कुरा राम्रो कुरा हो, तर पार्टीका नाउँमा समाजवाद पुनर्स्थापना स्थापना गर्छु भन्ने व्यक्ति, साम्यवाद स्थापना गर्छु भन्ने व्यक्तिहरू यी नक्कलधारी मार्क्स लेनिन हाम्रो नेपालको भू राजनीति राष्ट्रिय राजनीतिमा हेर्नु, नेपालको माटो, नेपालको हावा, नेपालको पानी, नेपाली जनताहरूलाई लिएर अगाडि जानुपर्ने अवस्था र हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाएर लैजानुपर्ने अवस्था हाम्रो हेर्नु। चुरियोको कुराले पनि विदेशीहरू नेपालमा आउँदाखेरि नेपाल एउटा स्वर्ग देश भनेको देशलाई आज नर्क देश बनाउने काम त्यसले गरेको हुनाले युवा पुस्ताहरू जेएनजीका जुन भाइहरूलाई 18 वर्षदेखि 28-30 वर्षका साथ भाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि मुलुकलाई बलियो बनाउनका लागि, मुलियो हाम्रो स्वतन्त्र मुलुक नेपाल बनाउनका लागि अब पार्टी दल, अब दिक्कै दल पार्टीबाट अब यो मुलुक अगाडि जान सक्दैन। यी दल मुलुक आफ्नो डम्फु बजाएर देखिहाल्नुभयो, शेरबहादुर देउवाको घरमा, केपी ओलीको घरमा र अन्य मन्त्रीहरूको घरमा के का लागि चुनाव लड्ने, करोडौँ अर्बौँ खर्च गर्ने अनि आएर भ्रष्टाचार गरेर अद्भुत पैसा कमाएर घरमा थुपार्ने प्रवृत्ति। अहिले तपाईँलाई म भनौँ, हरेक अहिले गणतन्त्र आएकै 20-22 वर्ष भयो, हरेक नेताको विदेशमा सम्पत्ति लगेर थुपारेको छ, हरेक नेताको विदेशमा घर छन्। यहाँबाट भाग्नुपर्ने अवस्था आयो भने विदेश जान सहज बाटो बनाएर बसेका छन् भने नेपाली जनताहरू हेर्नुहोस्, गरिब जनताहरू, गरिबको रेखामुनि जनताहरू, अघि मैले पहिले भने यो मुलुकलाई 33 खरब ऋण किन पुर्यायो? तर राजसंस्था रहँदा त यो त्यो अवस्था थिएन, अहिले आएर यो अवस्था किन जन्माइयो?
अब
आज उद्योगीहरू राम्रो छैनन्, डक्टर राम्रो छैन, हेर्नु यहाँ कलेजहरू यत्र बनाइदिएका कलेजहरू राम्रो छैनन्, हेर्नु अब कलेजमा पढ्ने विद्यार्थीहरू अब छैनन्, हेर्नु 10 क्लास पास गरेपछि विदेश जानका लागि हेर्नु पासपोर्ट बोकेर हिँडिरहेका छन्। त्यहाँमाथि पनि ती विद्यार्थीहरूका बुवा आमाहरू पनि पासपोर्ट नागरिकता त्यहाँ गएर पासपोर्ट बोकेर हिँड्न तयारी छन्। यो अवस्था सिर्जना गर्ने अनि बुढा पाकाहरूलाई पाखा लगाउने, युवाहरूलाई पाखा लगाउने, ब्रह्मालुट गएर सम्पत्ति थुपार्ने घरमा, यो बाहेक अरू विकल्प के भयो? त्यसैले कङ्ग्रेस, एमाले, माओवादी र यी राजा मान्ने व्यक्तिहरूले यो मुलुक बनाउन सक्दैनन् र यो मुलुकमा नयाँ मुलुक बनाउनलाई राजसत्ता ल्याउन पनि सक्दैनन् भन्ने ठहर मेरो भएको हुनाले मैले राप्रपा नेपालबाट म राजीनामा रिजाइन दिएर बाहिर फर्केको यही कारणले हो।
अब तपाईँ त
के
भनेपछि अब मुलुकमा राज संस्था फर्कन सक्दैन, राप्रपा जस्ता दलहरूले राज संस्था फर्काउन सक्दैन भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो होइन?
भयो पुगेको छैन। जीएनजीले 27 घन्टामा यो मुलुक परिवर्तन गर्यो भने युवाहरूले यो मुलुकमा राजा ल्याएर राख्नुपर्छ भन्ने युवाहरू थुप्रो छन्। यो जमात फेरि अगाडि आयो भने 24-27 घन्टामा त होइन, यो हेर्नुहोस् 15 घन्टामा राजसंस्था नेपालमा पुनर्स्थापना हुन्छ। तपाईँ भन्नुहोस्, सिएनसी हेर्नु, आर्मी, राजाको आर्मी, आज आर्मीले राजालाई स्थापित गर्न किन सकेन? त्यो कुरा यी दलहरूले किन भन्न सकेनन्? राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री भएको, कमल थापा उप प्रधानमन्त्री भएको, मन्त्री भएको केशरबहादुर विष्ट यो आर्मीसँग यानि चिफसँग यो किन कुरा गर्न सक्नु भएन? उहाँहरूले किन भन्न सक्नु भएन? अब तपाईँले तुरुन्तै परिवर्तनका नाउँमा होइन सङ्घीय भ्रष्ट गणतन्त्रलाई समाप्त पारेर यो मुलुकमा राष्ट्र तुरुन्त पुनर्स्थापना गरौँ भन्नुहोस्। आवाज किन आउन सकेन? उहाँहरू आफ्नो आफ्नो घर सुरक्षित होस्, आफ्नो आफ्नो घर चाहिँ आगो नलगाउनु भनेर उहाँहरू भगवान्लाई जपेर बस्नुभयो, घर घरमा बस्नुभयो। यो अवस्था सिर्जना गर्ने काम गरेको हुनाले उहाँले डम्फु बजाउनु भयो। हेर्नु, जेठ 15 गतेदेखि आन्दोलन भन्नुभयो, उहाँहरूले पैसा जति पैसा आयो यो पैसा बाँडचुट गरेर खानुभयो।
कति 8-10 करोड, 8-10।
राजा ल्याउने कुरालाई तुउँदै तुउँदै गयो। अनि उहाँले भन्नु त फेरि परिवर्तन गरेर अब मङ्सिरदेखि नयाँ आन्दोलन हामी गर्छौँ, नयाँ आन्दोलनमा राजा फर्काउँछौँ भनेर उही डम्फु बजाएर हिँड्न थाल्नुभयो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब सशक्त रूपले अगाडि बढौँ भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद।